सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले तपाईँ मेरो पछाडि देखिरहनु भएको छ नेपाल विद्युत प्राधिकरण जुन पोखरा वितरण केन्द्र छ, यहाँबाट चाहिँ तयार गर्ने प्रयास गरेको छु। यहाँ आउने केही सेवाग्राहीहरूसँग पनि मैले कुराकानी गर्नेछु, वास्तवमै यो केन्द्रको, यो कार्यालयको सेवा प्रवाह कस्तो छ भनेर, र सँगसँगै यहाँका प्रमुखसँग गएर जिम्मेवारीपूर्ण जवाब खोज्ने काम पनि मैले गर्नेछु। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम बिमला कार्की कुँवर, मेरो घर चाहिँ यहीँ लेक साइड हो। त्यही त नि म सेवाग्राही।
के कामले आउनु भएको थियो आज?
म यहाँ बत्तीको पैसा तिर्न आएको, बिहान 10 बजेबाट आएको, अहिले चाहिँ यहीँ छु 1 बजेसम्म। हेर्नु न, अनि अब लाइन पनि अब झ्याप्प झ्याप्प काटिहाल्ने होइन, अब बत्ती हजुर काटिहाल्ने।
बत्ती
अब हामी अब सर्वसाधारणलाई यस्तो छ र ठुलाबडालाई भन्नै पर्दैन, तिरिहाल्नुहुन्छ कता कताबाट। त्यही त नि, अब हामीलाई नि सेवा दिन पर्यो बत्ती।
बिहान 10 बजेदेखि आउनु भयो तपाईँ?
हजुर अहिले 1 भइसक्यो, अझ भ्या छैन, पालो कुर्न जानुभएको छ बुढा, म यहीँ छु।
तिरेर भ्याउनु भयो अहिले? ए, अनि पहिलाको समयमा पनि यत्तिकै भिडभाडहरू हुन्थ्यो कि अहिले भए हो यस्तो?
अहिले यहाँ सिस्टम बिग्रिएछ भन्नुभयो, अलि यो कहाँबाट कहाँ पुगिसक्यो, तै त यहाँ मिलेको छैन भन्नुहुन्छ, यत्रो बेला छ बसिराखेको छु।
ए, के अनलाइन पेको लागि सिस्टमले काम नगरेको कि के?
त्यही के अरे टिकट नभएको भन्दै हुनुहुन्छ, त्यही त हजुर, त्यही भन्नुभएको छ कि हजुर।
टिकट भनेको टोकन त्यहाँ जाने, अनि उहाँहरूले तपाईँ बिहान 10 बजेदेखि छु भनिसके पछाडि त पैसा तिर्ने आउने पनि त गरिराख्नु भएको छ होला नि।
हजुर त्यही त नि, के अरे अरूहरू आउनु छ, मेरो बुढा त्यही लाइनमै कुर्न बस्नुभएको छ। हजुर त्यही त नि, अब यो भिडभाड एकदम भयो होइन, अब यसलाई चाहिँ समयमै राम्रो गर्ने, अब यो सेवाग्राहकलाई चाहिँ कसरी हुन्छ यिनीहरूले मेन्टेन गर्नु पर्यो।
उहाँ नमस्कार, तपाईँ कहाँबाट आउनुभयो?
नमस्कार। म उता काउखोलाबाट।
गाउँखोलाबाट। बिजुलीको बिल तिर्नै होला होइन?
हजुर, बिजुलीको बिल तिर्न आएको।
तिर्नुभयो?
तिरेँ मैले।
ए, आज त एकदमै भिड रहेछ। कति बजे आउनु भएको थियो?
आएको आधी घन्टा भयो।
आधी घन्टा भयो है। यति धेरै भिड छ, यो विद्युत प्राधिकरणले चाहिँ यो कुराहरूमा सुधार गरिदिए चाहिँ सहज हुने थियो, काम गर्न सजिलो हुने थियो आम पब्लिकलाई भन्ने त्यस्तो केही छ?
त्यस्तो त खेर हो, हुन त अब काउन्टर धेरै खुले छैन, दुई तिनवटा काउन्टर खुलेछ। सबै काउन्टर खोलिदिएदेखि सहज हुन्थ्यो सबैलाई।
ए, काउन्टर खोलिदिए सहज हुन्थ्यो। ए, समयमा मिटर रिडिङ गर्न आउनुहुन्छ यहाँबाट?
आउँछ, समयमा हुन्छ रिडिङ।
समयमै हुन्छ मिटर रिडिङ? प्रमुखज्यू नमस्कार, स्वागत छ यहाँ।
हजुर नमस्कार, तपाईँलाई पनि धन्यवाद।
तपाईँसँग म दोस्रो पटक कुराकानी गर्दैछु।
हजुर
तपाईँ यो केन्द्रको प्रमुखको रूपमा आएको लगभग लगभग एक वर्षभन्दा बेसी भइसकेको अवस्था छ होइन? यो एक वर्षको बिचमा परिवर्तन गर्नुपर्ने कुराहरू मैले यस्तो यस्तो कुराहरू परिवर्तन गरेँ भन्ने त्यस्तो केही छ?
छ नि, तपाईँको जस्तो हाम्रो पहिला कुलर ग्रिडमा एकदम ओभरलोड भएको कारणले तपाईँको भोल्टेजको समस्या हुन्थ्यो। त्यो चाहिँ हामीले तपाईँको यहाँ लाहाचोकमा जुन छ सब स्टेसन, लाहाचोकबाट दुईवटा फिडर निकालेर बजारकै तपाईँको केआइसी पुलसम्म चाहिँ उताबाट लाइन दियो। त्यसपछि तपाईँको अर्को यो हाम्रो कुलरको लोड घटाउनको लागि अर्को हाम्रो बिन्दवासिनी मन्दिरसम्म हामी हेम्जाबाट चाहिँ 11 केबीको लाइन दिएर यता गरियो। अनि तपाईँको यो पनि म भन्छु, जस्तो पहिला म भनेको थिएँ नि भोल्टेज सुधारको कामहरू, हामीले भोल्टेज सुधारको पनि हामीले ठाउँ ठाउँमा जम्मा 84वटा ट्रान्सफर्मर राखेर चाहिँ त्यो ग्राहकहरूलाई चाहिँ स्तरीय भोल्टेज होस् भनेर हामीले त्यो काम पनि गऱ्यौँ।
तपाईँले गरेको परिवर्तन यिनै हुन्।
हजुर
तपाईँलाई थाहा छ आज त्यहाँ सेवाग्राहीको एकदमै भिड छ पैसा तिर्न आउनेको भन्ने कुरा?
हजुर थाहा छ। आज तपाईँको चाहिँ हाम्रो नेटको समस्या
म आउँछु, एकैछिन आउँछु, त्यहीँनिर आउँदैछु है। कतिपयलाई पैसा तिर्न नपरे हुन्थ्यो, बिजुलीको महसुल तिर्न नपरे हुन्थ्यो भन्ने छ होइन? म पैसा तिर्छु भनेर आउने ग्राहकहरू त्यहाँ त्यो यति धेरै लाइन छ होइन? बिहान 10 बजे आउनुभएको सेवाग्राही ग्राहक पैसा तिर्छु भनेर यति बेला 1:30 गयो, यस बेलासम्म उहाँ त्यहीँ हुनुहुन्छ, उहाँको पालो आएको छैन, नम्बर 1। र दोस्रो कुरा भनेको जुन त्यो टोकन लिने म लाइन बस्दाखेरिमा मेरो कति नम्बरमा पालो आउँछ भनेर लिने टोकन लिने ठाउँ छ नि त होइन, त्यो टोकन लिने ठाउँ नै काउन्टरै त्यो बन्द छ। तपाईँलाई जानकारी थियो यो? त्यो टोकन लिने ठाउँ भनेको त इमिडिएटली सुधार गर्नुपर्ने थियो नि त, तुरुन्तै बनाउनु पर्ने थियो नि त। अहिले सेवाग्राही हेर्नुहोस् त, त्यहाँ कति त पैसै नतिरिकन गइसक्नु भएको छ।
ल, यसो छ, तपाईँको काउन्टरको समयमा जे भन्नुभयो नि होइन, यो तपाईँको आज मात्र त्यो काउन्टरको हाम्रो टोकन प्रणाली बिग्रेको हो होइन। त्यो बिग्रिँदाखेरि जुन कम्पनीबाट लिएको त्यसले सफ्टवेयर हाल्नुपर्ने हुन्छ। उहाँलाई हामीले अलरेडी चाहिँ फोन गरेर यसो यसो छ हाम्रो वास्तविकमा त्यहाँ क्युमा लागेर ग्राहकहरू तिरिरहेछ है, त्यो हामीलाई एकदम समस्या भइरहेछ भने म र एकाउन्टेन्ट साहेब तपाईँको ठ्याक्क 11 बजी त्यो कम्पनीलाई रिल्याक्सो कुन कम्पनी रहेछ त्यहाँलाई जानकारी गराइसकेको छु। उहाँले आफू त्यही फर्स्ट चाहिँ त्यहीबाट सफ्टवेयर हाल्नुहुन्छ, त्यो भयो भने पनि त्यहीबाट सल्भ हुन्छ, भइएन भने त्यहाँबाट मान्छे यहाँ आएर त्यसपछि चाहिँ भोलिसम्ममा काम कम्प्लिट गर्छ।
यो अनलाइन सिस्टम छैन, विश्व ब्रह्माण्ड कहाँदेखि कहाँ पुगिसक्यो,
म तपाईँलाई त्यही भन्नेवाला थिएँ, जुन तपाईँहरू भन्नुहुन्छ अनलाइन सिस्टम छ अनि ग्राहकहरू किन आउनु पर्यो अफिसमा, अनलाइनबाट तिर्दा त जसले पनि सजिलैसँग तिर्न सकिन्छ नि। जे जे छ तपाईँको, अब नाम नभनौँ, जो तपाईँको जे जे छ है त्यो अनलाइनको सिस्टम हो, त्यसबाट तिर्दाखेरि यहाँ आउनै पर्दैन। स्वयं हामीले नै कति चाहिँ ग्राहकहरूलाई भन्छौँ, जस्तो तपाईँको यो उस पनि थियो, अस्तिको दिन आन्दोलन पनि थियो है, त्यसपछि पनि कति ग्राहक आएर गेटबाट घुमेर जानुभयो। उहाँहरूलाई हामीले रिक्वेस्ट गर्थ्यौँ कि किन तपाईँहरू आउनुभएको है।
अनलाइनबाटै पे गरे हुन्छ। तपाईँहरूले दिने सूचनामा कमी पो भयो कि
होइन, त्यो त प्रायः त तपाईँको जसले पनि आफ्नो उसमा एनइएको वेबसाइट
के रहेछ? विद्युत प्राधिकरण यो पोखरा बिक्री केन्द्रको यहाँ यस्तो ग्राहकको भिड छ, पैसा तिर्ने यसरी लाइन बसिराख्नु भएको छ कि सूचना टाँसेको पनि छैन भनेर मैले पनि हेरेको थिएँ, कहीँ पनि सूचना केही पनि छैन।
यसो छ, म तपाईँलाई भन्छु यो पोखरा वितरण केन्द्रले होइन, एनइएले नै पुरा कतिचोटि यो सूचना प्रकाशन गरिसकेको छ। योभन्दा पहिला जुन जुन अनलाइनवाला छ, यहाँ आउने ग्राहकहरूलाई पनि तपाईँहरू यस्तो गरी गर्नुहोस्, यो स्टेप छ भनिसकेको रहेछ है। जस्तो तपाईँको यसको प्रभाव अरू अरू शाखाहरूमा मजाले पर्यो होइन। यहाँ चाहिँ तपाईँको अधिकतम चाहिँ रिटायर भएको मान्छेहरू होइन, हामीले पनि कतिचोटि तपाईँहरू किन आउनुहुन्छ यति टाढादेखि, यतिकै अनलाइनले तिर्नुहोस् होइन, अनि तपाईँहरू के काम भनेर उल्टै ग्राहकहरूले होइन हामी यतिकै आउँछौँ टाइम पास हुन्छ भनेर, न त हामीले त स्वयं सबैलाई रिक्वेस्ट गर्छु तपाईँहरूले चाहिँ अनलाइनबाट पैसा तिर्नुहोस्, कसैलाई पनि आउनु पर्दैन।
एकजना ग्राहक भेटिनु भएको थियो कि मसँग, उहाँलाई जानकारी नै रहेनछ कि भनिसके पछाडि त अनलाइन सिस्टम गरिदिए हुन्थ्यो भन्ने उहाँले सुझाव दिनुभएको थियो। अनलाइन सिस्टम त अलरेडी रहेछ होइन, उहाँलाई चाहिँ जानकारी नै रहन्छ कि अलिकति तपाईँहरूले प्रवाह गर्ने सूचना प्रभावकारी बनेन कि अब सूचनाको अलिकति मेकानिजम परिवर्तन गर्ने हो कि ताकि यो लाइन नहोस्, घरमै बसेर सेवाग्राहीले चाहिँ आफू आएको बिजुलीको महसुल तिर्न पाउन्।
हुन्छ, यो कुराबाट तपाईँलाई म यो पनि स्पष्ट पार्छु, जस्तो हामीले बिल दिन्छौँ नि होइन, बिलमा पनि लेख देऊला अनलाइनबाट सूचना दिनुहोस् होइन, तर यसको लागि अनलाइनबाट पैसा तिर्न हाम्रो केन्द्रीय कार्यालयले नै कति गोर्खापत्रहरूमा अरू उसमा चाहिँ कतिमा चाहिँ त्यो तपाईँको कान्तिपुरमा पनि आएको थियो है, त्यो चाहिँ तपाईँहरू अनलाइनबाट तिर्नुहोस्। कतिचोटि त तपाईँको त ब्याङ्कहरूले पनि आफै बसेर पनि ग्राहकहरूलाई यो छ यो होइन, तपाईँको कोरोनाको बेलामा त रिडिङ पनि सेल्फ गर्न सकिन्छ आफैले है। जस्तो तपाईँको घरमा रिडर गएन भने तपाईँ ग्राहक नम्बरमा गएर मिटरको फोटो त्यसमा एट्याच गरेर तपाईँ आफ्नो रिडिङ पनि आफै गर्न सक्नुहुन्छ।
एउटा आरोप लागेको थियो समयमा मिटर रिडिङ गर्न नजाने होइन, अनि त्यसपछि जरिवाना हानिदिने।
यसो छ, त्यसको बारेमा तपाईँलाई स्पष्ट पारिदिन्छु। यो पहिलाको हो भने म भन्न सकिँदैन। यसपालि यो 23-24 गते जुन तपाईँको यो देशकै चाहिँ जहाँ चाहिँ
म त्योभन्दा अगाडिको कुरा पनि आएको थियो एकजना सेवाग्राहीले मसँग, म तपाईँको क्यामेरामा चाहिँ बोल्दिनँ अमृतजी होइन, म अफलाइनमै होइन, म चाहिँ त हाकिम साहबलाई गएर यो प्रश्न राखिदिनु होला, मेरोमा चाहिँ समयमा मिटर रिडिङ गर्न पनि आउनु भएन, अनि अहिले चाहिँ मैले जरिवाना तिरेँ भनेर उहाँले तिरेको बिल देखाउनु भएको थियो। त्यस्तो हुन्छ?
यस्तो तपाईँको त्यस्तो कहीँ हुनसक्छ, नहुने होइन।
कारण के हो, के कारणले गर्दा हुन्छ भन्नुहोस् त?
त्यो तपाईँको समयमा रिडरले समयमा गइएन भने होइन, तर जुन ग्राहक हामी कहाँ आउँछ भने त्यसको चाहिँ अब यसो हुन्छ, अब त्यो ग्राहकको भनाइ होइन, ग्राहककै सामनेमै मैले रिडरलाई पनि कति ठाउँमा राख्ने गरेको छु है। कति ग्राहकले रिबेट चाहिँको लागि मैले यो पेनाल्टी किन तिर्ने भनेपछि त्यो तपाईँको सम्बन्धित रिडरलाई, रिडरको कारणले डिले भएको भने त्यो रिडरबाट तिराउने गरिरहेछु। एक दुईवटा निवेदन पनि छ मसँग होइन। होइन कोही आउँदै आएन, अब जस्तो कति ठाउँमा के हुन्छ रिडर गयो उहाँ घरमै हुनुहुन्न भने सम्पूर्ण उहाँ नै हो। कति भन्छ नि होइन, मेरो घरमा किन राखिदिएन, उसको घरमा कहाँ राखिदिने पनि मान्छे हुनु पर्यो है, त्यस्तो छ। जस्तो तपाईँको यसमा यही मार्फत म भन्दैछु, जस्तो आज तपाईँको 2 गते हो, 23-24 गते जुन आन्दोलन भएको थियो त्यसको चाहिँ हाम्रो केन्द्र कार्यालयबाट नै कसैलाई पेनाल्टी नतिर्न परोस् भनेर तपाईँको 2 गतेसम्मको लागि चाहिँ त्यो हामीले माथिकै सिस्टमबाट चाहिँ त्यो
ए यो अस्तिको जुन आन्दोलन पछिको समयदेखि आज 2 गतेसम्म,
2 गतेसम्म चाहिँ कसैलाई जस्तो थियो नि पहिला तपाईँको यो रिडिङ भएको यति दिनमा आजसम्ममा यो महिनाको कसैले तिरे छैन भने उहाँहरूको फाइन लाग्दैन।
यो 23 गतेभन्दा यताको कुरा,
हजुर, 24 गतेदेखि 2 गतेसम्म।
त्यसको फाइन चाहिँ लागेन। यो जम्मा विद्युत आपूर्तिको कुरा के यो केन्द्रबाट प्रसारण हुने जति लाइन छ त्यो टोटल कति छ प्रमुखज्यू?
म तपाईँलाई भन्दैछु, यो हाम्रो माथिबाट चाहिँ त्यो दिने चाहिँ लाइन हाम्रो 3टा सब स्टेसनबाट छ। एउटा कुरर सब स्टेसन, अर्को चाहिँ लाहा सब स्टेसन, लाहा चोक, अर्को हेम्जा सब स्टेसन है। तिनटै मिलाएर यहाँको पिक लोड चाहिँ जाडोमा म्याक्सिमम हुन्छ। जाडोमा भनेको 50 देखि 52 मेगावाटसम्म चाहिँ हाम्रो म्याक्सिमम लोड यहाँ पोखरा वितरण केन्द्रको छ।
यो पटक पटक बत्ती जाने के होइन, पटक पटक लाइन जाने भइसके पछाडि होइन त्यो आम पब्लिकलाई, आम सेवाग्राहीलाई जानकारी नै गराएर सेड्युलै निकालेर बत्ती काटिदिए भइहाल्यो। किन नाटक देखाउनु पऱ्यो त्यो पटक पटक? आज धेरैजना सेवाग्राहीको गुनासो नै त्यही थियो, यो पटक पटक बत्ती गइरहेको हुन्छ, हामीबाट मात्रै शुल्क उठाएछन् होइन, सेड्युलै निकालिदिए बरु आनन्द हुन्थ्यो, यो यति बजेको समयमा बत्ती आउँछ, यो समयमा हामीले यो काम गर्नुपर्छ भन्ने हामी मेन्टल्ली रूपमा प्रिपेयर त हुन सक्थ्यौँ, के गरे आयो भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो।
यसो छ, म तपाईँलाई यसमा पनि स्पष्ट पारिदिन्छु। पहिला पनि म भनेको थिएँ, आजको म्याक्सिमम होला तपाईँको 9:52 सिस्टम फेल भएको है।
मैले आजको मात्रै कुरा गरिनँ प्रमुखज्यू, आजको मात्रै कुरा होइन यो।
म अरू अरू बेलाको पनि म भन्दैछु तपाईँको जस्तो आजै हामीले यो एयरपोर्ट फिडर र बैडाम फिडरको 7 देखि 10:30 है कामको लागि त्यो उसको मेन पावर नभएको हुँदा काम गरिएन है। तपाईँको अधिकतम हाम्रो जस्तो तपाईँको अन्डरग्राउन्डको कामको लागि कुनै बेला चाहिँ हामीले लाइन काटेर काम गर्छौँ, त्यो हाम्रो अफिसको फेसबुक उसमा चाहिँ हाल्छौँ, नहाल्ने होइन है। अनि हाम्रो त्यो भाइबर ग्रुप छ त्यसमा पनि हाल्छौँ होइन। अर्को तपाईँको अब सिस्टम फेल, पहिला पनि पोहोर साल पनि म तपाईँलाई यही कुरा भनेको थिएँ, सिस्टम फेलमा हामीले कतै कसैले केही गर्न सकिँदैन। जस्तो आजकै कुरा भन्नुहुन्छ भने आजै तपाईँको 9:52 सिस्टम फेल भयो, त्यसपछि लाइन तपाईँको 10:30 बजीतिर आयो है। अब सिस्टम फेलमा फेरि पनि म तपाईँहरूलाई आग्रह गर्दछु, सिस्टम फेलको बेलामा हामीले केही गर्न सक्दैनौँ।
यो सिस्टम फेल, तपाईँहरू यो बारम्बार सिस्टमलाई दोष दिनुहुन्छ क्या होइन? कुनै बेला यस्तो पनि थियो, कुनै समय यस्तो पनि थियो जति बेला सिस्टमको कुरा हुन्थेनन्, त्यो सिस्टम कहिल्यै फेल हुने थिएन। अहिले किन यो के कारणले गर्दा हुन्छ यो सिस्टम फेल भन्नुहोस् त अलिकति स्पष्ट, मलाई भन्दा पनि हाम्रा दर्शकलाई, आम पब्लिकलाई यसो स्पष्ट पारिदिनुहोस्, त्यो सिस्टम भने के हो, यो किन फेल हुन्छ, यो फेल हुनु पछाडिका कारणहरू के के हुन् र यसलाई चाहिँ फेल नहुन दिनको लागि अब के गर्नुपर्ने हो, यसो अलिक स्पष्ट पारिदिनुहोस् त प्रमुखज्यू।
म तपाईँलाई स्पष्ट रूपमा पारिदिन्छु, यो सिस्टम फेल भनेको जस्तो म्याक्सिमम यो कुरा आउने भनेको ज्येष्ठ 1 र 2 गते बढी सिस्टम फेल भएको, त्यो दिन चाहिँ तपाईँको भर दिनमै 4 चोटि 5 चोटि भएको हो। तपाईँहरूलाई थाहा, सिस्टम फेल भनेको जस्तो तपाईँको घरमा लोड जति छ है त्योभन्दा बढी गयो भने एमसिबी टिप हुनु हो। भनेपछि लोड र डिमान्ड मिलेन भने सिस्टम फेल हुन्छ है। अनि त्यतिखेर के थियो, इन्डियाबाट सम्पूर्ण लाइन आइरहेको थियो है, त्यसको कारणले जेठ 1-2 गते म्याक्सिमम सिस्टम फेल भयो। अब अहिले चाहिँ कुनै पावर हाउस ट्रिप भयो, बन्द भयो, त्यतिकै बेला त्यही बमोजिमको लोड कतै काटिएन भने सिस्टम ट्रिप हुन्छ। सिस्टम ट्रिप भएपछि पुरै जान्छ। त्यसपछि आज पनि तपाईँको जुन भएको रहेछ सिस्टम फेल भयो भने तपाईँको म्याक्सिमम 1 घन्टासम्म पनि लाग्न सक्छ, कतै चाहिँ तुको तु गर्दाखेरि आधा घन्टा पनि लाग्न सक्छ। सिस्टम फेलमा तपाईँको जहाँ पनि जस्तो अरू अरू उसमा देशकोमा कम्पेरिजन गर्नुभयो भने हाम्रोमा अलिक बढी नै सिस्टम फेल छ, त्यो एकदम 100% नै हो। तर सिस्टम फेल भनेको यो हो, तपाईँको लोड र डिमान्ड नमिल्नु भनेको सिस्टम फेल हो।
त्यस्तो भयो भने यो पटक पटक बत्ती जान्छ।
पटक पटक होइन, त्यस्तो तपाईँ कहिले काहीँ जस्तो तपाईँ मैले भने नि ज्येष्ठ 1-2 गते अरू अरू पनि दिन गएको छ, जस्तो आज गएको थियो, हिजो बेलुकातिर
आज गएको थियो, हिजो गएको थियो, अस्ति गएको थियो, त्यो त
हिजो बेलुकातिर पनि गएको थियो। सिस्टम फेल भएको बेला भन्नुहुन्छ भने हामीले पनि भाइबर ग्रुप छ, भाइबरमै राखिरहेको हुन्छ सिस्टम फेल भएको।
भाइबरमा त सबै आम पब्लिक त छैनन् होला नि।
होइन, हामीले आफ्नो म्यानेजमेन्टलाई हामीले जस्तो अब त्यो भनेको ग्रिड भनेको हामी यो डिसिएस हो, डिसिएस भनेको ग्रिडसम्म लाइन आउने चाहिँ ग्रिडले हेर्छ। जस्तो विद्युतमा तपाईँको 3 पार्ट, जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन। हामी चाहिँ डिस्ट्रिब्युसन अन्तर्गत परे है। त्यहाँ 11 केबीको उसमा जस्तो कुररमा एक बत्तीसम्म दिने भनेको ग्रिडको काम हो, ट्रान्समिसनको काम हो। हामीहरूले उहाँलाई नै सोध्छौँ, जस्तो हामीलाई ग्राहकले सोध्छ, हामीले ग्रिडलाई नै सोध्छौँ के छ, के भएको रहेछ, कति टाइम लाग्छ। उहाँहरूले दिएको जवाफ अनुसार हामीले पनि ग्राहकलाई जवाफ दिन्छौँ है।
यही कुरा जान्नको लागि आम पब्लिकले तपाईँको कार्यालयमा फोन हान्यो भने बत्ती के कारणले गर्दा गएको हो अथवा चाहिँ बत्ती कति बजे आउँछ भनेर सोध्नको लागि फोन हान्यो भने यहाँको फोन एउटा कुरो लाग्दै लाग्दैन, लागेछ भने पनि उठ्दैन। यो प्रश्न मैले योभन्दा अगाडिको श्रृङ्खलामा ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि भदौ महिनामा तपाईँसँग मैले कुराकानी गरेको थिएँ। त्यति बेला नयाँ नयाँ हुनुहुन्थ्यो तपाईँ यो केन्द्रमा होइन? कि त फोनै लाग्दैन, फोन लगाइहालेछ भने पनि फोन उठ्दैन।
म त
म त्यति बेला तपाईँको एन्सर के थियो भन्दा यो हुनसक्छ, यसलाई मैले सुधार्छु भन्ने तपाईँको एन्सर थियो।
यसको पनि सुध्रेको छ, म तपाईँलाई तपाईँ मार्फत नै म जानकारी
अहिले फोन हानेर हेरौँ नि, हाम्रो अहिले दिउँसोको समय उठ्छ कि उठ्दैन?
अहिले सुन्नु, म तपाईँलाई भन्दैछु। जस्तो हामी कहाँ यो दुईवटा फोन सेट नम्बर छ, 570 030, 570 031। वास्तविकमा तपाईँको सिस्टम फेल भएको बेलामा कुनै दुईवटा ग्राहकको फोन उठ्ने हो, त्यसपछि तेस्रोको उठ्दैन। म तपाईँ मार्फत नै यो कुरा पनि स्पष्ट पारिदिन्छु। अर्को चाहिँ देशैभरिमा 1150 नम्बर रहेछ है, त्यसमा तपाईँ डायल गरेर 4 नम्बर जस्तो प्रदेश वाइज छ, कोशी प्रदेशको लागि 1, मधेस प्रदेशको लागि 2, त्यसै गरी तपाईँको गण्डकी प्रदेशको लागि 4 थिचेर तपाईँ त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। जुन कुरा तपाईँले भन्नुभयो नि हामीले भाइबरमा हाल्छौँ, भाइबरमा उहाँहरू पनि एड छ, उहाँहरूले तपाईँलाई कुनै समस्या हुँदाखेरि उहाँबाट पनि तपाईँहरूले उहाँ चाहिँ एकचोटिमा 3टा फोन एकैचोटि उठ्ने हो र त्यहाँ पहिले नै मेसेज पनि गरिदिएको हुन्छ तपाईँले बोलेको रेकर्ड हुँदैछ भनेर है, त्यस मार्फत पनि तपाईँ गर्न सक्नुहुन्छ।
अब यो जेन्जी आन्दोलनको कारण धेरै बिजुलीका पोलहरू, बिजुलीका तारहरू क्षतिग्रस्त बने, बिजुलीका लाइनहरू पनि प्रसारण कतिपय ठाउँहरूमा रोकिरहेको अवस्था छ। भर्खरै मैले एकजना पोखरा महानगरपालिका वार्ड नम्बर 15 बसोबास गर्ने एकजना चाहिँ पब्लिकलाई भेटेको थिएँ। उहाँसँग मैले कुराकानी गरेँ, तपाईँ क्यामेरामा भन्नुहोस् न तपाईँको समस्या भनेर भन्दा होइन, म मौखिक रूपमा तपाईँलाई भन्छु, क्यामेरामा भन्नु परेन भनेर उहाँले भन्नुभयो। 23 र 24 गतेको आन्दोलन आज असोजको 2 गते हो। अहिलेसम्म पनि त्यो जलेको ट्रान्समिटर, जलेको तार, त्यो क्षति पुगेको ठाउँमा अहिलेसम्म पनि तपाईँहरू पुगेर त्यसको निर्माण गर्नुभएको रहेनछ।
होइन, यसो छ, तपाईँलाई म भनिदिन्छु, यो जेन्जीको कारणले पोल तारको कति हाम्रो क्षति भएको छैन। जस्तो जहाँ आगलागी गरेको छ उहाँहरूको वायरिङ कति गएको छ, कति मिटर जलेको छ, हामीले त्यतिखेर जुन 24 गते भयो 25 गते लाइन सञ्चालन गर्नुभन्दा पहिला जहाँ जहाँ चाहिँ तपाईँको आगलागी भएको छ, लाइन दिनु ठुलो कुरो होइन, पहिला सेफ्टी गर्नु पर्यो। त्यहाँहरूको मिटरको तार चाहिँ माथिबाट काटेर त्यसपछि लाइन हामी पूर्ण रूपमा सुचारू गर्यौँ त्यही दिन। अब अहिले के रह्यो भने जहाँ तपाईँको जस्तो हामीले लाइन मात्र सुचारू गरिदिँदा त भएन, कसैको वायरिङ सर्ट छ, कसैको 3 फेज लाइन छ भने पहिला त उहाँले उसको वायरिङ चाहिँ सुधार गर्नु पर्यो। त्यो हिसाबमा मलाई लाग्छ म कहाँ जति पनि सरकारी कार्यालयको व्यक्तिको त म कहाँ अहिलेसम्म आएको छैन है, एक दुईजनाको नेताजीहरूको छ, उहाँहरूको पनि भइसकेछ।
ए, नेताजीहरूको चाहिँ चाँडै हुन्छ।
होइन, नेताजीहरूको चाँडै हुँदैन, उहाँहरूको पनि निवेदन यहाँ दिएको छ। मैले तपाईँलाई भन्न खोजेको नेताजी र तपाईँको सरकारी कार्यालय जसको जस्तो माग छ, जस्तो तपाईँको पहिला 3 फेज मिटर थियो होइन, अहिले काम चलाउको लागि हामीलाई सिङ्गल फेज मात्र मिटर दिएर गरिदिनुहोस् भने हामीले उहाँको माग अनुसार चाहिँ गरिरहेको छौँ। किनभने अब अहिले उहाँको वायरिङ पुरै सर्ट छ, हामीले 3 फेज नै मिटर दिँदाखेरि त भोलि उहाँलाई चाहिँ त्यो अनुसारको डिमान्ड चार्ज लाग्ने हो, भोलि त्यो अनुसारको बिल लाग्ने हो। त्यही भएर मैले सरकारी कार्यालयहरूलाई तपाईँको यही नम्बरमा या त वाट्सएप गरिदिनुहोस् लेखेर, या त यहाँ पठाइदिनुहोस्। त्यो हिसाबमा म्याक्सिमम् तपाईँको जति कार्यालयहरू आएको थियो, अब जो आएको अहिले कार्यालयहरू पनि कति आएकै छैन भने भन्न सकिँदैन, किनभने फेरि अब तपाईँको हामीले मान्नुहोस् न उसको चाहिँ पहिला 20 केबी लोड थियो है, अहिले उहाँको आवश्यकता छैन 20 केबी, उहाँलाई त बिलिङ भोलि त्यो अनुसारको हुने हो। त्यही भएर हामीले उहाँको माग अनुसार जस्तो तपाईँलाई म भनिदिन्छु, जिल्ला प्रहरी कार्यालय, अख्तियार कार्यालय, मालपोत कार्यालय है, लोकसेवा आयोग, जिल्ला प्रशासन कारागार है, सबमा उहाँहरूले जति जति माग गर्नुभयो, जस्तो तपाईँको जिल्ला प्रहरी कार्यालयमा पहिला चाहिँ 3 फेज मिटर थियो, होइन सर मलाई सिङ्गल फेजमा मात्र 3टा दिनुहोस्, 3टा मिटर दिए, हामीले जनान गरिदिए। अरू चाहिँ तपाईँले जुन भन्नुभयो अब कोही ग्राहक छ जस्तो तपाईँको यो त भवतव्य घटना भयो, घटना नहुँदा पनि कसैको मिटर जल्यो भने आएर निवेदन दिनु पर्यो नि त। त्यसपछि हामी
मिटर जल्यो आएर निवेदन दिएको कति समयभित्र त्यो जलेको मिटर चाहिँ मर्मत हुन्छ भन्नुहोस् त?
हामीले मिटर उसमा निवेदन दिएको छ है, अङ्क स्पष्ट छैन भने उहाँलाई तपाईँको पहिलाको म भन्छु यो जेनजीभन्दा पहिलाको वार्ड कार्यालयको सिफारिस र प्रहरी कार्यालयको सिफारिस ल्यायो भने हामी एक दिनमै मिटर बदली गरिदिन्छौँ। कतिले जसको तपाईँको अङ्क बुझिन्छ है त्यसको तपाईँको कसैको पनि सिफारिस चाहिँदैन, हामी तुको तु गरिरहेछौँ।
त्यस्तो सिफारिस लिएर पनि आउनुहुन्छ यहाँ?
हो, जसको अब यसो छ तपाईँको अङ्कै पुरा मेटिएको छ भने आधार के त, भोलि त्यो मिटरमा स्टक युनिट पनि हुनसक्छ नि त।
ए त्यो खालको सिफारिस हो भन्नु, म त अन्य सिफारिस हो कि भन्न खोजेँ।
होइन, मैले त्यो उहाँको चाहिँ यो भएको कारणले पूर्ण रूपमा जलेको हो भनेर एउटा सिफारिस हुनु पर्यो। अब जस्तो मिटरमै अङ्क छैन भने त कोही जानी जानी गरेको त होइन, त्यो मिटरमा स्टक हो कि होइन त्यो पनि हामीले बुझ्नु पर्यो नि त।
ए
त्यो भएर हामीले त्यो अनुसारको सिफारिस माग्दो रहेछ।
यो हरेक वर्ष हरेक पटक विद्युत प्राधिकरणसँगको मेरो कुराकानीमा मैले यो कार्यक्रम तयार गर्ने बेलामा चाहिँ मैले एउटा प्रश्न बारम्बार गर्ने गरेको छु कि प्रमुखज्यू, गत वर्ष पनि मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ। यो जति पनि सडकको बिचमा रहेका अव्यवस्थित बिजुलीका पोलहरू सवारी दुर्घटनाको डरलाग्दो कारण बनिरहेको छ। एउटा मान्छे आफ्नो गन्तव्यसम्म आरामले जान पाए हुन्थ्यो, तर ऊ आरामले जान पाउँदैन, होइन? तपाईँले देख्न सक्नुहुन्छ पोखराको अमरसिंह चोक, यहीँ तपाईँको छिमेकमै 0 किलोमिटर, यी ठाउँहरूमा बिजुलीको पोल सडकको बिचमा छन्, होइन? त्यो ठ्याक्कै हेर्ने हो भने त्यो पोलमा सडक हो कि सडकमा पोल हो, होइन? अनि विद्युत प्राधिकरणसँग कसको काम हो त नि यो भन्दाखेरिमा सडक डिभिजन, पोखरा महानगरपालिका, पोखरा महानगरपालिकासँग कुराकानी गऱ्यो भने कसको काम हो त नि यो विद्युत प्राधिकरण? सडक डिभिजनसँग कुराकानी गऱ्यो भने उहाँहरूको हो नि बिजुलीको पोल त विद्युत प्राधिकरण। यो विषयमा चाहिँ विद्युत प्राधिकरण किन मुखदर्शक बनेर हेरेर मात्रै बस्ने यति संवेदनशील कुरोमा?
यसमा म तपाईँलाई स्पष्ट पारिदिन्छु, मुखदर्शक बनेको होइन, काम पनि गरिरहेको छ। जस्तो तपाईँको अहिले पनि जानुभयो भने तपाईँको कुररदेखि सेती नदीसम्म तपाईँको रोडको दुवैतिर एउटा पनि पोल हेर्नुहुन्न, अहिले पनि गएर हेर्न सक्नुहुन्छ। जुन चाहिँ पहिला अमरसिंह चोकमा चाहिँ पुरा पोलकै जङ्गल जस्तो लागिरहेको थियो, त अहिले पनि हेर्नुहोस्। त्यसपछि मैले तपाईँलाई पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, यो काम हाम्रो यता अमरसिंह चोकसम्म चाहिँ अमरसिंह होइन, यो पृथ्वी चोकसम्म हुन्छ है। त्यो नहुनुको कारण जुन सेती नदीको जुन पुल बनिरहेछ नि, पुलले हामीलाई डक दिए, पुलसम्म हेर्नु होला तपाईँ मजाले दुवैतिर काम गरिएको छ। त्यो डक दिन साथ जस्तो आजै हामीले त्यसैको लागि चाहिँ सटडाउन निकालेको थियो, त्यो भयो भने त्यसपछि तपाईँको यो पृथ्वी चोकसम्म जुन पहिला पनि म तपाईँलाई भनेको थिएँ, तपाईँ रोडको साइडमा पोल हेर्नुहुन्न। रह्यो नगरपालिकाको काम कि विद्युतको काम, काम चाहिँ हो, म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई स्पष्ट पारिदिन्छु, काम चाहिँ विद्युतकै हो, तर एउटा विद्युतलाई पनि कार्यविधि दिएको छ।
सडक डिभिजनको काम कि कसको काम? यो एक अर्कालाई देखाउने के?
जसले रोड विस्तार गर्छ, जस्तो कति चाहिँ तपाईँको नालाको काम वार्ड कार्यालयले गर्छ भने वार्ड कार्यालय त्यो अनुसारको पैसा बुझाएपछि विद्युत अफिसले गरिदिन्छ। कतै चाहिँ सडक विभागले चाहिँ जस्तो तपाईँको मुगलिङ पोखरा रोडको चाहिँ सम्पूर्ण रकम सडक विभागले विद्युतलाई बुझाएको छ। जसले रोड विस्तार गर्छ उहाँले विद्युतको चाहिँ पोल सिफ्टिङको एउटा कार्यविधि बनाएको छ, त्यो अनुसारको बुझायो भने विद्युतले गरिदिने काम हुन्छ।
अब नयाँ चाहिँ के गर्न खोज्दै हुनुहुन्छ त?
नयाँ अब जस्तो हाम्रो मेन चाहिँ यो कास्की जिल्लामा पूर्ण विद्युतीकरण गर्नुपर्नेमा एउटा तपाईँको मर्दी टेकिङको र एबिसी टेकिङको काम थियो। जुन तपाईँको एबिसी टेकिङको हामीले म्याक्सिमम चाहिँ 70 देखि 80% काम गरिसक्यौँ। अब चाहिँ यो दसैँपछि सुरु हुन्छ। मर्दी टेकिङको चाहिँ काम हुँदैछ, त्यो हो। अर्को चाहिँ म तपाईँ मार्फत त्यो पनि स्पष्ट पारिदिन्छु, यहाँ तपाईँको अन्डरग्राउन्डको त यो लेक साइडसम्म हुन्छ नै होइन। त्यसपछि यहाँ अधिकतम निवेदन आउने भनेको यो कालो तारको लागि बढी हामी कहाँ निवेदन आउँछ, म तपाईँलाई आफै स्पष्ट पारिदिन्छु। तर हामी कहाँ जे जति बजेट छ, जस्तो तपाईँको जति निवेदन आयो त्यति नै हामी काम गर्दैनौँ नि, तर मेन चाहिँ बजेट त्यो अनुसारको हामीहरू कहाँ छैन होइन। त्यसमा म तपाईँ मार्फत के भन्छु, जस्तो यो विद्युतमा पनि नगरपालिकाले पनि चाहे वार्डले पनि जस्तो जहाँ एकदम खतरामुक्त हामी जस्तो अब अहिले नयाँ काम गर्दाखेरि जहाँ पनि हामीले कभर कन्डक्टरकै काम गर्छौँ, नयाँ काम है। तर पुरानो कामको लागि त हामी त्यो बजेको बजेट आएको छैन। यहाँ तपाईँको जति टोल सुधार समितिहरूको आउँछ निवेदन सबैको त्यही आउँछ कि कालो तार गरिदिने। जस्तो अब यही आर्थिक वर्षको हेर्नुहुन्छ भने जस्तो अहिलेसम्म हाम्रो बजेट आएको छैन है यो आर्थिक वर्षमा। त्यसपछि बजेट आयो भने अब माग त धेरै हुन्छ, अब गर्ने त हामी कतिको गर्ने, जे बजेट छ त्यही भित्र रहेर गर्ने हो। त्यसको लागि बरु अब बजेटको यहाँ स्थानीयबाट पनि त्यसमा अलि उ गर्न सकिन्छ कि स्थानीय त पुरै म भनिरहेको छैन, जहाँ जहाँ छ होइन।
स्थानीय त
जस्तो कति ठाउँमा त तपाईँको सडककै काम पनि स्थानीयले पनि गर्छ नि, सडक विभागले पनि गर्छ नि। त्यही हिसाबमा विद्युतको पनि विद्युतकै मात्र काम गर्ने होइन, त्यो त विकासको काम हो है, जसले पनि गर्दा हुन्छ मेरो हिसाबमा। या त विद्युतलाई नै त्यो बमोजिमको चाहिँ जति निवेदन आउँछ त्यो अनुसारको चाहिँ गरिदियो भने त हामीलाई के छ र समस्या।
बजेट विनियोजन गरिदिनु पर्यो।
तर हामीलाई पनि एउटा कहीँ न कहीँ चाहिँ ऊ छ बजेटभित्र रहेर गर्नुपर्ने, त्यसको कारणले हामीले चाहिँ सम्पूर्ण जति निवेदन आएको हुन्छ त्यसको या त नयाँ विस्तारको काम होस् या त कालो तारको काम होस्, त्यो चाहिँ हामी गर्न सकिरहेको छैनौँ।
म फेरि त्यही बिजुलीकै पोलतिर आउँछु। त्यो बिजुलीको पोलमा माथि बिजुलीको तार हुनु स्वाभाविक नै भयो, विद्युत प्राधिकरणले राखेको पोल हो, उसको तार हुन्छ, स्वाभाविक भयो होइन। तर ती बिजुलीको पोलमा इन्टरनेट प्रदायक कम्पनीहरूका तारहरू पनि त्यहाँ छन्, नेपाल टेलिकमका तारहरू त्यहाँनिर छन्, केबल प्रदायक कम्पनीका तारहरू त्यो ठाउँमा छन्। यो तपाईँहरूसँग अनुमति लिएर उहाँहरूले त्यो ठाउँमा गएर तार राख्ने हो कि के हो यो भन्नुहोस् त, कि जसले जे गरे पनि हुने हो?
यसो छ, नियमअनुसार चाहिँ विद्युत प्राधिकरणसँग नै अनुमति लिएर गर्नुपर्ने हो।
अनुमति छ उहाँहरूसँग यसको?
म तपाईँलाई भन्दैछु, तपाईँको यो 74-75 आर्थिक वर्षदेखि उहाँ र विद्युत अफिसको चाहिँ उहाँहरूले मुद्दा हालेको पक्षमा चाहिँ त्यो पहिला जस्तो 74 भन्दा पहिला पोल बापतको पैसा पनि बुझाएको हो है, अहिले त्यो पनि बुझाइरहेको छैन। अहिले फेरि यो बिचमा आएर हामीले तपाईँले जुन भन्नुभयो होइन, अस्ति त्यो नेटको कारणले पनि धेरै जसो चाहिँ लाइनको समस्या हुने, आग लागि हुने है, त्यसको कारणले पनि धेरैचोटि लाइन चाहिँ यो हाम्रो टिपिङ भइरहेको छ, चाहे लाइनको जाने आउने गइरहेको छ। त्यसको कारणले अस्तिको दिन पनि हामीले सबै नेटवालालाई जो जो यहाँ हामी कहाँ रेकर्ड छ, अब यस्तो पनि छ कुनै हामी कहाँ रेकर्ड नभएको पनि नेटवाला छ बजारमा है। तर हामीले जस्तो अब हाम्रो यो सम्पूर्ण प्रदेश कार्यालयमा उहाँहरूले पैसा बुझाउने भएको कारणले 3-4वटा नेटवालाले पैसा बुझायो। अब त्यसपछि त यो आन्दोलन सान्दोलन नै भयो, न त त्योभन्दा पहिले नै हामीले कति चाहिँ नेटवालाले नेटको पैसा बुझाएन भने उहाँको घरको मिटरको लाइन काट्ने, त्यसै हिसाबमा चाहिँ एउटा स्याङ्जा नेटवाला थियो है, उहाँले पैसा बुझायो, अरूहरूले पनि बुझायो, त्यो अहिले हामीले त्यो अनुसारमा गएको छु। तर तपाईँले भन्नुहुन्छ भने वास्तविकमा विनियममा एकदम स्पष्टै छ, विद्युत प्राधिकरणसँग स्वीकृति लिई गर्ने हो। जस्तो हामीले कतै जहाँ गइरहँदाखेरि कुनै नेटवाला हेर्छु, त्यसपछि या त रोकिदिन्छु या त भोलि अफिसमा आउनुहोस्, त्यो हामी अनुसारको हामीले गरिरहेछौँ।
म फेरि पनि यो मिटर रिडिङको कुरातिर जान्छु कि प्रमुखज्यू। सेवाग्राहीहरूको गम्भीर गुनासो छ यसमा, समयमा मिटर रिडिङ गर्न जानुहुन्न उहाँहरू, अनि त्यसपछि चाहिँ जरिमाना लगाइदिनुहुन्छ। ठ्याक्कै यो मिटर रिडिङ गर्नुपर्ने समय भनेको चाहिँ महिना मरेपछि होला होइन?
होइन, त्यो महिना मरेपछि होइन, तपाईँको
जस्तो एक महिना पुगेपछि अथवा के छ यसको सिस्टम अलिकति भन्नुहोस् त।
जस्तो म तपाईँलाई भन्छु त्यो ग्राहक नम्बर अनुसार हुन्छ। जस्तो तपाईँको हामीले ठ्याक्क मानौँ न, हुन त महिनापछि नै हो, जस्तो कसैको 2 गते छ भने अर्को 2 गते नै उसको लागि एउटा महिना भयो, कसैको 29 गते छ भने उहाँको लागि 29 गते नै अर्को महिना भयो। त्यो डेटमा जस्तो तपाईँको ग्राहक नम्बर हुन्छ, फर्स्ट डेट हुन्छ, जस्तो 10 नम्बर छ भने त्यो 10 गते रिडिङ हुने,
मेरो मानौ मेरो 10 नम्बर छ भने मेरो 10 गते नै पर्यो होइन, एउटा महिनाको 10 गते र अर्को महिनाको 10 गते गर्दा मेरो एक महिना भयो। त्यो 10 गते ठ्याक्कै 10 गते म त्यहाँ मिटिङ रिडिङ गर्न पुग्नु पर्यो होइन?
10 गते पुग्नु पर्यो, 10 गते पुगेन भने 11 गतेसम्म पनि उसले रिडिङ गर्नु पर्यो,
ल गर्न पाउने भयो उसले 11 गतेसम्म, 12 गते, 13 गते, 14 गते, 15 गते त्यसरी गएको
त्यो पाउँदैन होइन। त्यो
त्यो त आम पब्लिकलाई त सेवाग्राहीलाई त त्यसले त जरिमाना भयो नि त समयमा मिटिङ रिडिङ गर्न नगइसके पछाडि त होइन। अब 10 गते गर्नुपर्ने थियो, 11 गते पुग्नुभयो अथवा भनौँ 15-16 गते पुग्नुभयो। 15-16 गते मिटिङ रिडिङ भइसके पछाडि 15-16 गते आम पब्लिकले ग्राहकले चाहिँ बिल पाइसके पछाडि त बिचमा त उहाँले जरिमाना तिर्नुपर्ने होला।
म तपाईँलाई सुरुमा पनि म भनेको थिएँ होइन, हामीले रिडिङ बाहेक कुनै ग्राहकले पेनाल्टी तिर्नु पर्यो, कुनै ग्राहक हामी कहाँ निवेदन दिन आयो भने त्यसबाट तिराउँदो रहेछौँ हामीले रिडरबाट। तर अर्को कुरा पनि है, तपाईँले भन्नुभयो बिलकै कुरा, बिलमा त्यो पनि लेखिएको छ, तपाईँको कुनै कारणवश है रिडर पनि मान्छे नै हो है, उसलाई जस्तो कतै कुकुरले टोक्यो कतै केही भइहाल्यो भने अविलम्ब भोलिपल्टै त मैले अर्को चाहिँ मान्छे पठाउन सकिँदैन नि। ग्राहकले पनि जस्तो अब थ्री फेजको त यहीँबाट रिडिङ भइहाल्छ, थ्री फेजको ग्राहकलाई त आउनै पर्दैन, उहाँहरूलाई तपाईँहरूको जसलाई पनि सोध्नु होला उहाँहरूलाई मोबाइलमा मेसेज गइरहेको छ। सिङ्गल फेजको पनि अब त्यही अनुसारको हुन्छ, स्मार्ट मिटर लागेपछि उहाँहरूलाई पनि आउनु पर्दैन। तर उहाँहरूले पनि जस्तो म तपाईँलाई सुरुमै पनि भने अनलाइनमा तपाईँको एउटा ऊ पनि छ, आफू रिडिङ गर्ने पनि छ, त्यो अनुसारको पनि गरिदिँदा हुन्छ, या त उहाँले पनि आएर गर्दा पनि हुन्छ। तर त्यस्तो हामीले चाहिँ मान्छेको उसमा म्याक्सिमम् भन्यो भनेको एक दुई दिन ढिला कुनै कारणवश कुनै रिडरको कारणले भएको भने अर्कै कुरा हो, नत्र त्योभन्दा बढी छैन। कुनै ग्राहक त्यस्तो हामी कहाँ आएको छ भने त्यसको हामीले कारवाही सुनेकै छौँ, त्यो अनुसारको रिडरलाई पनि कारवाही गरेकै छौँ।
हुन्छ प्रमुखज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यति चाहिँ मलाई पनि यसो कमसेकम 11:50 फोन गर्नुपर्ने यो भन्दाखेरि मलाई पनि कमसेकम यही मेसेज चाहिँ अरू पनि ग्राहकहरूमा जाओस्, जस्तो तपाईँको सबैलाई हुन्छ नि कि लाइन कटेपछि विद्युत अफिसको फोनै उठ्दैन, अनि यो चाहिँ भन्ने मौका दिनुभएकोमा तपाईँहरूले पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले विद्युत प्राधिकरण जुन पोखरा केन्द्र छ यो केन्द्रबाट तयार गर्ने काम गरेँ। आज यो ठाउँमा चाहिँ आम ग्राहकहरूको चाहिँ भिडभाड थियो, विद्युत महसुल तिर्ने ग्राहकहरूको। विशेष गरेर त्यो भिडभाड किन भयो भन्ने प्रश्नहरू नै रहे र समग्रमा चाहिँ विद्युत प्राधिकरणले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक आम जनता सन्तुष्ट खुसी छन् कि छैनन् भन्ने कुरामा पनि हामी केन्द्रित रहने काम गऱ्यौँ। विशेष गरेर हामी सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ र त्यो सेवाबाट आम पब्लिक आम जनता आम सेवाग्राही सन्तुष्ट खुसी छन् कि छैनन् भनेर सम्बन्धित कार्यालयकै आँगनबाट हामीले जस्ताको तस्तै यो कार्यक्रम तयार गर्ने काम गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।